हेलो अनि नमस्ते सबैजनालाई। आज हामी यो भिडियोमा हामी नेपालीहरूले चाहिँ फ्रेन्च लाउरे कसरी हुने, कसरी भिड्ने र फ्रेन्च लाउरेको परीक्षामा चाहिँ के के जाँचहरू हुन्छ त्यो सबै हेर्नेछौँ। त्यसैले यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ यो भिडियो चाहिँ। यसमा तपाईले एकदमै भित्रको जानकारीहरू पाउनुहुनेछ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र फ्रेन्च आर्मीको लागि हाम्रो बी गोर्खा ट्रेनिङ सेन्टरमा भर्ना खुलिसकेको छ। यदि तपाईँ पनि 17.5 वर्षदेखि 39.5 वर्षको उमेरभित्र पर्नुहुन्छ र तपाईलाई आर्मी बन्ने सपना छ भने तपाईले स्क्रिनमा दिएको नम्बरमा हामीलाई तुरुन्तै कन्ट्याक्ट गर्नुहोला, किनभने हाम्रो सेन्टरमा चाहिँ अफर पनि चलिरहेको छ 10% अफको। र अफर साथसाथै हाम्रो सेन्टरमा चाहिँ धेरै सिटहरू चाहिँ बाँकी नभएको कारणले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। र तपाईँ नेपालको जुनैसुकै कुनामा भए पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ होस्टेलको पनि एकदमै राम्रो सुविधा छ। सो अब हामी भिडियोतर्फ जाउँ। सो फ्रेन्च आर्मीको रिक्रुटमेन्ट प्रोसेस, भर्ती प्रक्रियाको पहिलो कुरा भनेको फर्म फिलअप हो। तपाईले चाहिँ स्क्रिनमा देखेको जस्तै फर्म भर्नुपर्छ। यसमा चाहिँ तपाईको बेसिक जानकारीहरू उहाँहरूले लिनुहुन्छ र फर्म फिलअप गरिसकेपछि तपाईको सेक्युरिटी चेकअप हुन्छ। तपाईले सेलेक्सनको दौरान र सेलेक्सन भएपछि पनि तपाईले छुरीहरू साथसाथै नेल कटरहरू यस्तो कुराहरू, लाइटरहरू चाहिँ बोक्नु पाउनुहुन्न। यो चाहिँ सेलेक्सन दौरानमा तपाईले ब्यागमा लग्नु भएको छ भने उहाँहरूले त्यो राखिदिनु हुनेछ र सेलेक्सन पश्चात तपाईहरूलाई दिनुहुनेछ। अनि त्यसपछि सेक्युरिटी चेकपछि तपाईको बल्ल भर्ती प्रक्रिया चाहिँ सुरु हुन्छ। त्यो भनेको तपाईको एकदम तिनवटा चाहिँ मेन टेस्टहरू हुन्छ। सो हामी फर्स्टको टेस्टबाट जाउँ। फर्स्टमा छ आइक्यू टेस्ट। यो भनेको तपाईको इन्ट्री लेभल आइक्यू टेस्ट हो। तपाईको यसमा चाहिँ दिमाग कतिको चल्छ भनेर उहाँहरूले हेर्नुहुन्छ। तपाईँले स्क्रिनमा देखिराख्नु भएको जस्तै आइक्यू टेस्टहरू तपाईँलाई चाहिँ लिइनेछ। यसमा चाहिँ तपाईँको 10 देखि 12वटा क्वेसन हुन्छ। एउटा क्वेसन बराबर तपाईँले 1 मिनट पाउनुहुन्छ। यदि तपाईँको क्वेसनमा 10वटा क्वेसन छ भने तपाईँले 10 मिनट पाउनुहुन्छ र 12वटा क्वेसन छ भने तपाईँले 12 मिनट चाहिँ पाउनुहुन्छ यो सल्भ गर्नलाई। र आइक्यू टेस्ट चाहिँ तपाईँको कम्प्युटरमा लिइनेछ र यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई एउटा क्वेसनमा 4वटा एन्सर उहाँहरूले पहिल्यै दिनुहुन्छ अनि त्यसमा चाहिँ तपाईँले मिल्ने एन्सरलाई चाहिँ टिक लाउनु पर्नेछ। र आइक्यू टेस्ट सिधेपछि तपाईँको आइक्यू टेस्टको रिजल्ट चाहिँ त्यसको भोलिपल्ट मात्र आउनेछ र भोलिपल्ट रिजल्टमा तपाईँ पास हुनुभयो भने तपाईँलाई दोस्रो टेस्टतर्फ लगिन्छ। त्यो भनेको तपाईँको स्पोर्ट्स टेस्ट हो। सो स्पोर्ट्स टेस्टमा हामी फर्स्टमा जान्छौँ कुपर टेस्टमा। यसमा चाहिँ तपाईँलाई 12 मिनटको समय दिइन्छ र 12 मिनटको समयमा तपाईँ कति कुद्न सक्नुहुन्छ भनेर जाँच गर्ने टेस्ट हो यो चाहिँ। र यसमा चाहिँ तपाईँ मिनिममको नि 2700 मिटर चाहिँ तपाईँ कुद्नुपर्ने हुन्छ। अनि त्यसपछि कुपर टेस्टपछि चाहिँ अर्को भनेको बिप टेस्ट हो र बिप टेस्टलाई चाहिँ लुक लेगर पनि भनिन्छ। यो टेस्ट चाहिँ तपाईँको 20 मिटर डिस्टेन्समा चाहिँ स्पिड बढ्दो क्रममा तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को टेस्ट छ स्विमिङ टेस्ट। यसमा चाहिँ तपाईँले 25 मिटरको डिस्टेन्स चाहिँ कभर गर्नुपर्ने हुन्छ। 5 देखि 10 सेकेन्ड बिचमा तैरिन नै लाउँछ तपाईँलाई चाहिँ। सो तपाईँले चाहिँ यो टेस्टमा चाहिँ आफू पौडिन सक्ने र तैरिन सक्ने दुईटै कुरा चाहिँ तपाईँले देखाउनु पर्नेछ। र त्यसपछि अर्को टेस्ट छ पुलअपको टेस्ट। यसमा चाहिँ तपाईँले मिनिमम 7 चोटि चाहिँ तपाईँले पुलअप हान्नुपर्नेछ पास हुनको लागि। र आफ्टर तपाईँले पुलअप पनि कटाउनु भइसकेपछि चाहिँ तपाईँको मेडिकल जाँच हुन्छ र मेडिकल जाँचमा चाहिँ तपाईँको स्वास्थ्य के कसो छ र साथसाथै तपाईँ भित्रबाट बलियो हुनुहुन्छ कि हुनुहुँदैन भनेर चेक गरिन्छ। र त्यसपछि तपाईँको दाँतहरू पनि चेक गरिन्छ। दाँतमा चाहिँ तपाईँको मिनिमम 6वटासम्म चाहिँ एक्सेप्ट गरिन्छ। तपाईँले 6वटासम्म तपाईँको दाँत चाहिँ बिग्रेको छ भने तपाईँलाई पास गरिन्छ र त्योभन्दा बढी चाहिँ अलिकति गाह्रो नै छ पास हुन। त्यसपछि तपाईँको पिसाब साथसाथै ब्लडहरू पनि चेक गरिन्छ। यसमा तपाईँको ड्रग्सहरू युज गर्नुहुन्छ कि हुँदैन, एल्कोहलहरू खानुहुन्छ कि हुँदैन, यस्तो कुराहरू चाहिँ तपाईँहरूको चेक गरिन्छ। र त्यसपछि साथसाथै तपाईँको मेन्टल हेल्थ, तपाईँको मानसिक स्वास्थ्य पनि चेक गरिन्छ। साथसाथै तपाईँको आँखाहरू, कलर भिजन, तपाईँको हियरिङहरू, तपाईँको कुनै हड्डीहरू डिस्लोकेट भएको छ कि छैन, यस्तो कुराहरू, साथसाथै तपाईँको अब नकनिजहरू पनि हेरिन्छ यसमा। अनि तपाईँको हाइट अनुसारको वेट छ कि छैन। सो यस्तो कुराहरू मेडिकलहरू तपाईँले सबै कुराहरू पास गर्नु भएपछि चाहिँ तपाईँको बल्ल चाहिँ इन्टरभ्यू हुन्छ। र इन्टरभ्यूमा तपाईँले किन चाहिँ फ्रेन्च लिजन जोइन गर्दै हुनुहुन्छ, तपाईँको एक्सपेक्टेसनहरू के के छ, साथसाथै तपाईँले यसमा भविष्य चाहिँ कसरी देख्नुहुन्छ, यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई सोध्नुहुन्छ। अनि तपाईँको फ्रेन्च लिजनको नलेज कति छ यो पनि उहाँहरूले सोध्नुहुन्छ र साथसाथै रेजिमेन्टहरू के कसो छन् अनि तपाईँलाई चाहिँ कुन रेजिमेन्टमा जान मन छ, यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई इन्टरभ्यूमा सोधिन्छ। अनि त्यसपछि इन्टरभ्यू पछि तपाईँले इन्टरभ्यू पनि पास गर्नुभयो भने तपाईँ चाहिँ भर्ती लाग्नुहुन्छ र भर्ती लाग्ने बेला तपाईँलाई 5 वर्षको कन्ट्र्याक्ट गरिन्छ र त्यसपछि 5 वर्षको कन्ट्र्याक्ट गरिसक्नु भएपछि 4 महिनाको तपाईँलाई ट्रेनिङमा नि पठाउनुहुन्छ उहाँहरूले। अनि 4 महिनाको ट्रेनिङमा तपाईँको विभिन्न ट्रेनिङहरू तपाईँको हुन्छ।
सो पहिलो 4 महिनाको पहिलो 4 हप्ता चाहिँ तपाईँले बेसिक ड्रिलहरू साथसाथै तपाईँले कम्ब्याट ट्रेनिङहरू गर्नुपर्ने हुन्छ र फ्रेन्च ल्याङ्ग्वेज पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ। बेसिक लेभल A1 level चाहिँ तपाईँले फ्रेन्च भाषा नै सिक्नुपर्ने हुन्छ वहीँ। अनि त्यसपछि तपाईँको बुट क्याम्प हुन्छ। बुट क्याम्पमा चाहिँ तपाईँले 25 किलोको भारी बोकेर 25 किलोमिटर जाने र त्यही बाटो तपाईँ फेरि पनि फर्किनु पर्ने हुन्छ। अनि यो चाहिँ तपाईँले 2 दिनको अन्तरालमा चाहिँ कभर गर्नुपर्ने हुन्छ, टोटल 50 किलोमिटर। अनि त्यसपछि तपाईँको फेरि 3 महिना ट्रेनिङ चल्छ र तपाईँको टोटल 4 महिना ट्रेनिङ सकिसकेपछि तपाईँको व्हाइट केपी सेरेमनी हुन्छ। अनि त्यसमा चाहिँ तपाईँले शपथ खानुपर्ने दिनहरू आउँछ र तपाईँको टोटल ट्रेनिङ सबै 4 महिनाको सकिसकेपछि लास्टमा रेजिमेन्ट चुज गर्न लाउँछ तपाईँलाई चाहिँ। अनि तपाईँले ट्रेनिङमा कस्तो पर्फर्मेन्स गर्नुभएको छ, कुन रेजिमेन्ट सुइटेबल हुन्छ भनेर उहाँहरूले सजेस्ट पनि गर्नुहुन्छ अनि तपाईँले चोइस पनि गर्न लाउनुहुन्छ र तपाईँको लागि कुन बेस्ट छ त्यो तपाईँले रेजिमेन्ट छान्नुपर्ने, साथसाथै उहाँहरूले दिनु पनि हुन्छ। अनि त्यसपछि तपाईँको अफिसियली नै फ्रेन्च लिजनको चाहिँ तपाईँको जर्नी, तपाईँको यात्रा चाहिँ सुरु हुनेछ। सो यदि तपाईँहरू पनि आफ्नो भविष्यमा चाहिँ फ्रेन्च लाउरे हुन चाहनुहुन्छ, साथसाथै तपाईँहरू युरोप गएर एज अ आर्मी काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो एकाडेमी ट्रेनिङ सेन्टर चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा आजै तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। अनि सिट चाहिँ एकदमै लिमिटेड भएको कारणले चाँडै कन्ट्याक्ट गर्नुहोला है त।